एउटा कुरा भन्न गइरहेको छु, यसलाई एकपटक ध्यान दिएर सुन्नुहोला। तपाईले बिल गेट्सलाई त चिन्नुहुन्छ नि, उहाँ दुनियाँकै धनी व्यक्तिमा पर्नुहुन्छ। एक पटक उनी बिल गेट्सलाई पत्रकारले प्रश्न गरेछन्, बिल सर, तपाईको यति धेरै सफलताको रहस्य चाहिँ के हो? बिल गेट्सले पनि मुस्कुराउँदै भनेछन्, मेरो आफ्नो कार्यमा फोकस अनि आफ्नो कार्यलाई निरन्तरता। मैले त्यति धेरै कार्य गरेको त छैन, तर जति गरेको छु त्यसलाई पूर्ण रूपमा फोकसयुक्त तरिकाले लगातार गरिरहेको छु। त्यसैले म आज सफल पनि छु। यस्तो जवाब सुनेपछि पत्रकार एकछिन छक्क परेछन्। हो मित्रहरू, सफलताको रहस्य नै आफ्नो कार्यमा फोकस अनि त्यही कार्यलाई निरन्तरता पनि हो। हामीले जति सक्दो चाँडै यो कुरालाई बुझ्न सक्छौँ, हामी त्यति नै फाइदामा पनि रहन्छौँ, हामी त्यति नै सफलताको नजिक रहनेछौँ। हामीले जिन्दगीमा जे गर्न चाहन्छौँ त्यही चिजमा आफ्नो फोकस राख्न पनि सक्नुपर्दछ। हामीले सुरु गरेको कार्यलाई सफलताको गोरेटोतर्फ लैजान पनि सक्नुपर्दछ। हेर्नुहोस् मित्र, कार्यको सुरु सुरुमा हाम्रो मन भड्किन्छ, हाम्रो साहस पनि डगमगाउँछ, त्यस कार्यबाट फोकस बाहिर पनि निस्किहाल्छ। हामीले एक कदम अगाडि बढाउन पनि सक्दैनौँ अनि आफैलाई लाचार बनाउँदै असफलताको ट्याग पनि दिइहाल्छौँ। त्यसपछि हामी कार्यबाट सधैँको निम्ति बाहिर पनि निस्किहाल्छौँ। हाम्रो कमजोरी थियो आफ्नो कार्यमा फोकस गर्न नसक्नु, तर हामी अनेकौं बहानाको साथै सधैँको लागि त्यस कार्यबाट बाहिर निस्किहाल्छौँ। मित्र, तपाईँलाई एउटा कुरा याद दिलाउँछु। प्राय चर्को घामको समयमा बाहिरी तापक्रम उस्तै उस्तै हुन्छ। त्यही चर्को घाममा एउटा कागजको टुक्रालाई फालिदिनुहोस् त, त्यसलाई केही पनि हुँदैन। घामले कुनै असर नै गर्दैन त्यस कागजको टुक्रालाई। अब त्यही कागजमाथि एउटा म्याग्निफाइड ग्लासले सूर्यको प्रकाशलाई फोकस गराउनुहोस् त, अब केही समयमै त्यो कागजको टुक्रा जलेर खरानी पनि भइहाल्छ। अघि भर्खर सूर्यको किरण छरिँदा केही फरक नै परेन, अब फेरि त्यसलाई सूर्यको किरणलाई फोकस गर्न साथ त्यो कागजको टुक्रा सजिलैसँग जल्यो पनि। तपाईले यस कुरालाई अलिकति गहिरिएर बुझ्न सक्नुभयो भने असम्भवलाई पनि सम्भव फोकसले गरायो। त्यसरी नै त्यही चिजलाई हाम्रो जिन्दगीमा तुलना गर्ने हो भने जसरी सूर्यको अनगिन्ती किरणहरू पृथ्वीमा फैलिएका छन्, त्यस्तै शक्ति पनि हामीभित्र छ। हामीले त्यही शक्तिलाई यताउताको कार्यमा खर्चिरहेका छौँ। यदि हामीले हाम्रो शक्तिलाई एउटै कार्यमा फोकस गराउन सक्ने हो भने हामीले पनि कार्यलाई सजिलैसँग सम्पन्न पनि गर्न सक्छौँ। हामीले पनि आफूले चाहेको सफलतालाई सजिलैसँग प्राप्त गर्न सक्छौँ। अब त्यस्ता कुनै पनि काम नहोला हामीले गर्न नसक्ने, अनि त्यस्तो सफलता पनि नहोला अब हामीले प्राप्त गर्न नसक्ने। अब हामी सजिलैसँग अगाडि बढ्न पनि सक्छौँ, तर कहिलेकाहीँ हाम्रो मन भट्किरहन्छ। हामी कार्य गर्नलाई आनाकानी गर्छौँ, आफ्नो कार्यमा एकतत्र हुन सक्दैनौँ। कसरी हुन्छ यस समयलाई कटाउन चाहन्छौँ अनि एक दिन मैले त कार्यमा फोकस गर्न सकिनँ भनेर गुनासिरहन्छौँ। हेर्नुहोस् मित्र, फोकस गर्न मुस्किल त पर्छ नै। यो कुनै रोगको औषधि खाए जसरी एकै पटकमा प्राप्त गर्न मिल्ने चिज पनि होइन। यसलाई अपनाउन त निकै कष्ट गर्नुपर्छ। हरेक दिनको कडा परिश्रम, लगातार एउटै कार्यमा अडिग, थाके पनि गले पनि उठेर त्यही कार्यमा बारम्बार प्र्याक्टिस गरिरहनु पर्दछ, त्यो पनि वर्षौंको कडा परिश्रमबाट। बरु फोकस गर्न सक्नु भएको छैन भने के कारणले सक्नु भएको छैन त्यसलाई पत्ता लगाउनुहोस्। तपाईलाई अल्झाइरहने चिजलाई पाखा लगाइहाल्नुहोस् अनि बल्ल कार्यलाई सुरु पनि गरिहाल्नुहोस्। अब हेर्नुहोस् त कसरी सफल नहुने रहेछ। अब हेर्नुहोस् त कसरी कार्यमा फोकस गर्न नसक्ने रहेछ। हेर्नुहोस् त अब तपाईलाई सफल हुनबाट कसले रोक्न सक्दो रहेछ। त्यसैले अन्त्यमा यही भन्न चाहन्छु, सफल बन्नको निम्ति हामीले सयौं कार्यलाई गर्नु पर्दैन मित्र, मात्र एउटै कार्य गरे पनि हुन्छ, तर त्यसको निम्ति फोकस चाहिँ 100% हुनुपर्छ।